नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समक्ष झापाको कमलतिनका बासिन्दाले स्थानीय बाल्मिकी आश्रम र किरातेश्वर मन्दिरको पूर्वाधार विकास गरिदिन आग्रह गरेका छन्। मतदाता भेटघाटका क्रममा बिहिबार सानो केर्खामा पुग्दा स्थानीय वासीहरूले यी दुई स्थललाई पर्यटकीय र धार्मिक स्थलको रूपमा प्रवर्धन गर्न सकिने भएकाले पूर्वाधार विकासको प्राथमिकतामा राखिदिन आग्रह गरेका हुन्। बाल्मिकी आश्रम सिमसार तथा किरातेश्वर शिव पाञ्चायन मन्दिरलाई आस्था र अवलोकनको क्षेत्रको रूपमा विकास गर्न जरुरी रहेको उनीहरूको भनाइ छ।
सबैभन्दा प्रमुख विषय भनेको यो कमल 5को 5 नम्बर वडाको क्षेत्रभित्र 592 जना अव्यवस्थित धनी पूर्जा प्राप्तको लागि यो कामको आवश्यक पर्छ र यहाँका जनताहरूको चाहिँ भनेको माग त्यो छ। त्यो काम चाहिँ यो सरकारमा गइसके पछाडि अथवा निर्वाचन भइसके पछाडि प्रतिनिधिको रूपमा उहाँ भइसके पछाडि यस ठाउँलाई सबैभन्दा पहिलो कुरो भनेको चाहिँ जग्गा धनी पूर्जा नाप जाँचको लागि आवश्यक छ र अर्को भनेको चाहिँ।
यस्तै स्थानीयले विद्युत प्रसारण लाइनको व्यवस्थापन, अव्यवस्थित बसोबास रहेको स्थानमा भूमि समस्या समाधान, यस्तै बाँकी रहेका पुल र सडक निर्माण पूरा गराइदिन समेत ओलीको ध्यान आकर्षण गराएका थिए। यस्तै बिरामी रहनुभएकी चामुण्डा गौतमले बिरामीहरूलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध हुने व्यवस्था मिलाइदिन माग गर्नुभयो। ओलीसँगको भेटमा कमल इसाई समाजका अध्यक्ष दीपक राईले भवन तथा दाह संस्कारका लागि जमिनको व्यवस्था मिलाइदिन आग्रह गर्नुभयो।
क्रिस्चियन समुदायका माग, अनुरोध तथा सुझाव सम्बन्धमा नम्बर 1, समाधि स्थलको भूमि व्यवस्थापन र सुनिश्चितताको लागि यहाँले हामीलाई सहायता गरिदिनु हुनका लागि हाम्रो एउटा अपिल छ, अनुरोध छ। नम्बर 2 मा अनि हामी कमल गाउँपालिका इसाई समाजको चाहिँ हालैलाई कुनै पनि भूमि नभएको कारण र भूमि र भवन नभएको कारणले गर्दा यो दुईटा कुरा हामी कमल गाउँपालिका इसाई समाजका लागि भूमि र भवन आवश्यक भएको कारणले यो कुराको लागि पनि हामी उहाँ समक्ष राख्न चाहन्छौँ।
बिहिबार नै पूर्व प्रधानमन्त्री ओली कमल 5 को सिमलेमा पुग्दा स्थानीयवासीहरूले भूमि सम्बन्धी समस्या समाधान गरिदिन आग्रह गरेका थिए। सडक, विद्युत, पुल लगायतका पूर्वाधारले जनजीवन सहज बनाउन ओलीले नै अगुवाई गर्नुभएको भन्दै स्थानीय हरिमाया खड्काले भूमि सम्बन्धी समस्या समाधान पनि ओलीबाट नै हुने विश्वास लिएको बताउनुभयो।
केही घरेलु यसो केही उद्योग भइदिएदेखि हामी पनि त यसो केही गर्थ्यौँ होला नि त, बसेर गर्ने काम।
बसेर गर्ने काम होइन।
हामीलाई पनि त यसो अब यत्तिकै फोकटिया भएर त अब चल्दैन नि त।
भएन।
मतदातासँगको भेटघाटका क्रममा रहनुभएका ओली बिहिबार कमल 5 को झारबारी स्थित राधाकृष्ण तथा शिवालयन मन्दिरमा जारी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा समेत पुग्नु भएको थियो।